के भन्नुभयो? के खोज?
के खोज्नु भएको म्याम?
साउनी खोजेको।
हुनुहुन्न नि साउनी त।
कहाँ जानुभयो?
बाहिर जानुभएको छ, बाहिर निस्किनु
कति बेला?
अलि अघि नै हो।
कति बेला आउनुहुन्छ अरे?
खै थाहा छैन नि अहिले त कति बेला आउनुहुन्छ।
अनि राम्रोसँग ट्रेनिङ दिएर राख्नु पऱ्यो नि त, हो कि होइन भन्नु न?
सरी तपाईँलाई। अब नयाँलाई सिक्दैछ नि त बल्ल, त्यही भएर हो नि त।
तपाईँको यही भिडियो मैले हालिदिएँ भने के हुन्छ भन्नु न?
होइन, सरी भन्यौँ नि त, म भएको भए तपाईँले त्यो भन्यो नि त्यही हो।
पहिरन कलेक्सन होइन तपाईँको? अनि पहिरन
सरी,
तपाईँलाई कस्तो
कलेक्सन पृथ्वी चोक भनेर हालिदियो भने
गल्ती भयो।
नयाँलाई त अब सिक्दैछ नि त बल्ल।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मनसँग मन जोड्नको लागि हामी नेपालको विभिन्न कुनामा पुगिराखेको नै छौँ। आज चाहिँ हामी पोखरामा नै गर्दैछौँ सरप्राइज। यो सरप्राइज पठाउनु भएको छ श्रीमानले आफ्नो श्रीमतीको लागि आज परेको जन्मदिनको उपलक्ष्यमा पठाउनु भएको सरप्राइजको प्याकेज लिएर जाँदाखेरिको मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिनेछौँ। उहाँको चाहिँ फेन्सी पसल रहेको छ पहिरन कलेक्सन पृथ्वी चोकमा। अब त्यहाँ पुगेर सरप्राइज दिँदाखेरिको रियाक्सन कस्तो आउँछ त्यो कैद गर्ने हो। कथावस्तु के हुन्छ होइन, हाम्रो कथावस्तुले कस्तो रूप लिन्छ यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै तपाईँहरू कुन चाहिँ टपिकमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ कमेन्टमा लेखिदिनुहोस् होइन। हामी तपाईँले लेख्नुभएको टपिकमा प्र्याङ्क गरेर तपाईँलाई त्यो मोमेन्ट्स दिनेछौँ। मनसँग मन जोड्ने क्रममा हामी नेपालको जुनसुकै कुनामा पुगिराखेको नै हुन्छौँ होइन। तपाईँले पठाउनु भयो भने हामी नेपालको जुनसुकै ठाउँमा पुगेर तपाईँको घर परिवारलाई खुसी दिलाउने प्रयास गर्छौँ, जसको लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म पुगेर तपाईँको परिवारलाई खुसी दिन्छौँ। आज अब श्रीमानको माया श्रीमतीको लागि के हुन्छ, रिसाउने हो कि झड्याङ्ग भड्किने हो कि के हुन्छ होइन, अथवा मलाई चिनेर फ्यास हुने हो कि सरप्राइज नै होइन, जे पनि हुनसक्छ। अब पोखरामा बवाल बवाल सरप्राइज हुन्छ, अब कहिलेकाहीँ चाहिँ चिनेर पनि रमाइलो मुमेन्ट चाहिँ हुन्छ होइन। अब आज चाहिँ त्यही मुमेन्ट्स कैद गर्ने हामी कोसिस गरिराखेको छौँ। मनसँग मन जोड्ने क्रममा श्रीमानको माया श्रीमतीलाई लगेर दिँदाखेरिको त्यो अब कथावस्तुले कस्तो रूप लिन्छ यो देखाउँछौँ हामी तपाईँलाई। अब हामी लगभग तयार छौँ, त्यसपछि पृथ्वी चोक जान्छौँ, पहिरन कलेक्सन अनि डड्याङ्ग लाएर सरप्राइज दिन्छौँ। आइपुग्यौँ। अब हामी पृथ्वी चोक पहिरन कलेक्सन खोज्नु पर्यो, कहाँनिर छ? अलिकति अगाडि ऊ देखेँ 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 पहिरन कलेक्सन ऊ। ल अब हामी रेडी भयौँ है त। पहिरन कलेक्सन
के खोज्नु भएको होला?
के भन्नुभयो? के खोज?
के खोज्नु भएको म्याम?
साउनी खोजेको।
हुनुहुन्न नि साउनी त।
कहाँ जानुभयो?
बाहिर जानुभएको छ, बाहिर निस्किनु
कति बेला?
अलि अघि नै हो।
कति बेला आउनुहुन्छ अरे?
खै थाहा छैन नि अहिले त कति बेला आउनुहुन्छ। के को लागि आउनुभएको?
साउनी खोजे, साउनीलाई लिन आएको के?
आउनु त हुनुहुन्न नि अहिले, एकछिनपछि आउनु न त।
के हो यार, आज दुई ठाउँमै त्यस्तो भयो त यार, टेन्सन भयो यहाँ पनि भएन यार। अब काम नभएपछि तिमीले पैसा लिन्न होला नि भाइ। अब बहिनीलाई नम्बर दिएछु, साउनी आउने बित्तिकै फोन हान्नु भनेर।
अब साउनी आएपछि हामी आउँछौँ यहाँ। बहिनीले चाहिँ साउनी आइसक्नु भयो भनेर भन्नुभयो। अब हामी जाँदैछौँ फेरि अगेन रिपिट होइन। ल अब के हुन्छ है त? यता झगडा गर्ने भनेको त उता झगडा गरेको क्या यार। म आफू सिधै आउने अर्कोलाई दोष दिने रे। झगडा गर्न खास म आएको हो। यो त तपाईँ हो यहाँको? यो त के गरेको त नि यस्तो? यो 2000 लियो अघि मलाई,
झुकेर हो क्या मैले तपाईँलाई 650 भन्छु भनेको धेरै भएछ क्या।
त्यस्तो झुक्किएर हुन्छ?
यसको?
2000 लिइदियो अनि बाहिर गएर बुझेको त 500-700मा आउँछ अरे।
ए होइन, ऊ नयाँ हो, थाहा नभएर हो कि उसलाई।
त्यस्तो भनेर भएन नि त दिदी, तपाईँहरूको यस्तो नाम चलेको पसल अनि थाहा
होइन, ऊ नयाँ भएर म भएको भए त्यस्तो कन्फ्युज हुन्थेन।
होइन, मेरो मिस्टेक भएर हो क्या।
होइन, त्यस्तो त भएन नि त।
पैसा रिटर्न गरिदिउँला नि, उसलाई कन्फ्युज भयो क्या।
पैसा रिटर्न मजा भएन नि त त्यसरी त, पैसा रिटर्न गरिदिन्छु भनेर त भएन नि त दिदी,
होइन, म भएको भए त्यस्तो फरक पर्दैन। ऊ बल्ल जम्मा 15-20 दिन मात्र भयो कि आएको, त्यही भएर रिटर्न गरिदेऊ नि त पैसा।
त्यो त भएन त्यस्तो।
त्यो कन्फ्युज भएको हो ल।
रिटर्न गरिदिन्छौँ क्या।
म भएको भए त्यस्तो फरक पर्थेन।
अँ
ऊ बहिनी नयाँ हो क्या, त्यही उसलाई पुरै रेट थाहा छैन,
कति भएर तिमी
बल्ल 15-20 दिन भयो क्या आएको।
अनि बढी लिने नि 32 देखाएर हाँसिराख्ने
होइन, मैले थाहा नभएर हो क्या, मैले कोड धेरैको जस्तो मानेर हो तपाईँलाई।
उसलाई थाहा नभएर हो, त्यही भएर।
हुन्छ, पैसा फिर्ता दिनु।
सरी, गल्ती भयो, पैसा दिन्छौँ, दिनु नि दिदी।
देऊ नि बहिनी, देऊ त कति हो।
2000 रुपियाँ लिएर अब त्यस्तो त मजा भएन नि त।
होइन, कन्फ्युज, उसलाई कन्फ्युज भएको। म भएको भए त्यस्तो उस फरक पर्थेन।
कति वर्ष पुरानो तपाईँको?
म हाम्रो त 4-5 वर्ष भयो।
अनि त्यत्रो नाम चलेको दोकान अनि हो कि ल भन्नु न।
अनि म भएको भए पो अब त्यो भन्ने कुरा फरक हुन्थ्यो।
लान्न त्यो, अब पैसै लिएर जाने नि,
नलानु।
2000 नै लग्नुहुन्छ?
2000 लग्ने।
मैले त्यस्तो म भएको भए त्यस्तो कन्फ्युज हुन्थेन।
अनि राम्रोसँग ट्रेनिङ दिएर
सरी तपाईँलाई।
सरी
राख्नु पऱ्यो नि त, हो कि होइन भन्नु न।
अब नयाँलाई सिक्दैछ नि त बल्ल, त्यही भएर हो नि त।
तपाईँको यही भिडियो मैले हालिदिएँ भने के हुन्छ भन्नु न?
होइन, सरी भन्यौँ नि त, म भएको भए तपाईँले त्यो भने नि केही हो।
पहिरन कलेक्सन होइन तपाईँको? अनि पहिरन
सरी,
तपाईँलाई त्यस्तो
कलेक्सन पृथ्वी चोक भनेर हालिदियो भने
गल्ती भयो,
नयाँलाई त अब सिक्दैछ नि त बल्ल। सरी भन्यौँ नि त, मैले लिएको भए तपाईँले भिडियो अपलोड गरेर नि केही फरक पर्थेन, किनभने मबाट त त्यस्तो गल्ती हुन्थेन नि त।
अँ
तपाईँलाई सरी नै भनिसक्यौँ नि त हामीले, गल्ती नै भयो क्या।
त्यस्तो त मजा भएन नि त।
मबाट गल्ती
फेरि फेरि
ए होइन, पुरानो स्टाफ भएको भए के हुन्थेन, उसलाई नयाँ भएको भएर अघि नै भनिसकेको थिएँ कि मैले कन्फ्युज भएको भनेको थिएँ नि
भएर हो कि सरी। दिदीको यस्तो भिडियो नहालिदिनु न।
अघि नै भन्थ्यौ।
तपाईँ। उसले मलाई भनिसकेको थियो क्या, अनि म त अब चिन्दिनँ नि त तपाईँलाई को हो भनेर
हजुर।
अँ
भनिसकेको थिएँ कि उसले। त्यही भएर अनि मैले अझ त्यस्तो कन्फ्युज किन मलाई सोधेको भए हुन्थ्यो भनेर उसलाई फेरि त्यस्तो लाग्यो पनि।
ल, many many happy returns of the day.
A thank you.
जन्मदिनको धेरै धेरै शुभकामना। त्यो मैले लोको पनि छैन, यो पैसा राख्नुहोस्, तपाईँकै हो।
A thank you.
उसलाई सिकाएर गएको अघि आएको थिएँ।
हो, म फेरि होइन नयाँ त नयाँ बहिनी हो, कस्तो कन्फ्युज भयो। Thank you.
कसले पठायो होला?
कसले पठाउनु भयो होला फेरि?
मोहन भन्ने को हो?
हजुर,
मोहन महेन्द्र पुल
मोहन त होइन होला,
बोय केटा साथी
छैन त्यस्तो। मेरो हस्बेन्डले हो कि जस्तो लाग्यो मलाई त हो।
होइन, मोहन भन्ने को हो?
मोहन त मैले चिन्दिनँ नि त,
मोहनले हो,
मोहन त
महेन्द्र पुल।
चिन्दिनँ नि।
ल मोहन चिन्नुहुन्न? कोही होला साउनीको।
है, मलाई थाहा हुन्न क्या, मलाई नभनी हिँड्नुहुन्छ
होइन
अँ हो, अघि
भनिदिनु कि हजुर। होइन, मेरो भेनाजुलाई भनिदिनु होला।
भन्दिनँ भन्नुलाई त
होइन होइन, मलाई त्यस्तो शङ्का लाग्यो कि हो।
यसै मजाक गरेको
तपाईँको बुढाले हो।
त्यही शङ्का लाग्यो कि हजुर।
अघि यातायात जानुभएको थियो? तर नयाँ हो साँच्ची नै?
Thank you, thank you so much. नयाँ त
होइन, अलि पहिले याद
अनि किन नयाँ भनेर ढाँटेको त?
नयाँ हो,
अनि आफ्नो बचाउनलाई अनि अझै सिकाएर आएको नि हामी।
कुरा मिलाउनु पऱ्यो नि बिचरा बहिनीले गल्ती गर्यो भन्ने भयो नि त मलाई फेरि। ए नयाँ चाहिँ नयाँ नै हो बहिनी चाहिँ फेरि।
लिएर आऊ त। तर बहिनी तिमीलाई धेरै धेरै धन्यवाद होइन।
हुन्छ।
तिमी हाँस्यौ कि फेरि अघि नहाँस्नु पर्ने थियो कि?
अनि मलाई त कस्तो हाँसो लागेको के।
मलाई कस्तो डर लाग्यो कि उसले अब त्यस्तो महँगो लियो भन्ने भयो नि त फेरि। अब फेरि हजुरले फेरि पोस्ट गरिदिन्छु भनिसकेपछि फेरि अलिअलि कुरा मिलाउनु पऱ्यो भनेर।
अँ
भेनाजुलाई thank you thank you भनिदिनु न।
अँ के भन्ने भेनालाई?
Thank you so much भन्न चाहन्छु।
ल Happy birthday.
Thank you.
होइन अघि नै आएको तपाईँ हुनुहुन्थेन, अनि झोलामा हालेर लिएर गएको त्यो सामान।
A
बहिनी म यसो यसो भन्छु है भने
thank you so much. मलाई कस्तो डराएँ कि अब हजुरले फेरि अनि त बहिनीले मिस्टेकै गरेछ कि भनेर कस्तो डर लाग्यो कि मलाई त।
नयाँ भयो नि यत्तिको एक्टिङ चाहिँ। तिमी हाँसेर मैले चाँडै सिद्धाएको हो कि खिती यता हाँसेको हाँसेको गर्नु थाल्यो।
मलाई त हाँसो लाग्यो नि तपाईँको भिडियो देखेर।
ल thank you so much है। मेरो बुढालाई thank you so much भन्न चाहन्छु म चाहिँ।
अरू ल दोकानको पनि एड गरिहालौँ न, के के पाइन्छ भन्नु नि त।
हाम्रो चाहिँ यहाँ चाहिँ अब लेडिज जेन्ट्सको चाहिँ भन्दा पनि लेडिजको अलि बढी छ।
जेन्ट्सको काँचो कपडा रहेछ।
हजुर, लेडिजको चाहिँ अब कुर्ता साडीहरू भयो अनि ड्रेस आइटम पाउँछ।
अनि ड्रेस भन्नाले मगर, गुरुङ, तामाङ तिनवटा।
हजुर, गुरुङ मगर तामाङ पाउँछ, नेवार चाहिँ छैन।
नेवारको नराख्नु भएको?
हजुर, नेवार नै हो क्या?
म नेवार हो।
ए
ल ठिक छ, जन्मदिनको धेरै धेरै शुभकामना।
ल thank you.
बहिनी हाँसेर अब बिग्रिन्छ जस्तो लागेर अलि चाँडै सिद्धाएको के।
होइन, हाँसे पनि मलाई कस्तो डर लाग्यो कि म त अब त्यत्रो धेरै नै लिएछ भन्ने भयो नि त फेरि।
650को लागि 2000 भनेपछि त
अघि मै आफै कस्तो सक भयो कि फेरि भन्न त भनेको थिएन मैले कुरा। अब के गर्ने, अब बहिनीलाई फेरि डराएँ नि त, बहिनी डराए जस्तो माने कि मैले फेरि।
साउनी यत्तिको चाहिँ ठिक पाछौ, गल्ती गरियो
ठिक हुनुहुन्छ मेरो साउनी दिदी त।
मैले गल्ती गरेको ठाउँमा चाहिँ फेरि सिकाउँछु, गाली चाहिँ गर्दिनँ कि फेरि।
सही, यत्तिको हुनुपर्छ। ल ठिक छ, जन्मदिनको धेरै धेरै शुभकामना।
ल धन्यवाद।
छोटो मिठो भयो यो भिडियो। बहिनी हाँसेर फेरि अब यहाँ केही बिग्रिन्छ कि जस्तो लागेर हो कि, यस्तो हेरेको ऊ यता खितखित गरिसक्यो। अनि फेरि तपाईँ टिकटक नि चलाउनु हुँदो रहेछ नि त।
हजुर हजुर।
तपाईँको त्यही भिडियोको लोकेसन भिडियो मलाई पठाउनु भएको थियो क्या हजुरको हस्बेन्डले, अनि त्यही हेरेर बिहानै आएर ठाउँ हेरिसकेँ, अनि दिउँसो आएको त ऊ मात्रै रहेछ फेरि अघि।
ए ए हजुर। ए
ल जन्मदिनको धेरै धेरै शुभकामना।
thank you.
सायद दाइकै कल हुनुपर्छ। ल ल
Thank you so much. Thank you.
कस्तो लाग्यो सरप्राइज?
Surprise.
यहाँ एकछिन सातो गएको थिएँ यहाँ।
म साँच्चै गरेँ नि एकछिन, म यहाँ डराएको रहेछ।
ल ह्याप्पी बर्थडे। म अहिले काममा छु, मलाई फुर्सद पनि छैन।
हस् हस् दाइ, हस् हस् दाजु हस्।
Thank you है।
ल ल I love बुढा भन्नु न, भन्नु।
ल मेरो बुढालाई धेरै धेरै thank you, I love you so much.
ल जन्मदिनको धेरै धेरै शुभकामना। हस् हस् बहिनी, thank you है।
ल
नयाँ नयाँ भएर पनि यत्तिकै एक्टिङ चाहिँ गरिदियो।
नयाँ त होइन, अलिक पुरानो के त्यति कुरा मिलाउनु भन्न त के।
होइन होइन होइन, हाम्रो भिडियोमा तिमी हाँसिरहेको थियौ नि त, अनि तिम्रो हाँसोले फेरि हाम्रो भिडियो बिग्रिन्छ फेरि।
हजुर,
अनि हाँस्यो भने त होइन शङ्का हुन्छ नि त, अनि त्यो भएर छिटो छिटो सिद्धाएको हो कि, त्यही भएर।
ए मै कस्तो डराएको कि फेरि साँच्चीको रहेछ कि भनेर। ए
ल तपाईँहरूलाई धेरै धन्यवाद। अनि यत्तिको साउनी पाछौ होइन, खुसी हुनुपर्छ।
मेरो त दिदी जस्तै, आफ्नै दिदी जस्तो।
हो दिदीलाई ह्याप्पी बर्थडे भन्यौ बिहानै, के गिफ्ट दियो त?
आउँ बिहानै हो, गिफ्ट दिनै छ।
दिनै छ दिदीसँग पैसा माग्ने अनि दिदीलाई किनेर
तपाईँले नभन्नु नसोध्नु पर्छ नि, मैले झन् बेलुका दिनु भनेको त।
हो र।
उसको नि सरप्राइज हो क्या हो?
अहिले यहीँ लिएर आएछौ?
अँ, लिन जाने भनेको अहिले लिन जाने हो मैले त।
खोइ ल यहीँ देऊ न त। ए लिन जाने ह।
अँ, अहिले दिदीले झुक्काएर कोठा जान छ भनेको त
ए थ्यात्तेरिका, मैले पो तिम्रो बिगारिदिएँ अब, तिमीले मेरो सपारिदियो, तिम्रो बिगारिदिएँ मैले।
बिगारिदिनु भयो। अँ,
ल ह्याप्पी बर्थडे। हस् thank you बहिनी।
हस्,
हस् सोझो रहेछ यत्तिको, फेरि बहिनी पाउन नि गाह्रो हुन्छ,
सोझो छ कि उनी, अनि त्यही भएर मैले कस्तो मै आफै डराएँ क्या।
माया गरेर राख्नु।
माया त एकदम माया गरेको छ नि।
माया गर्नुहुन्छ लास्टै।
हस् ल खुसी लाग्यो, thank you. ल हस् हस्।
हस्।
यो चाहिँ कस्तो छोटो मिठो भयो कि पारस है।
हजुर।
बुढाको माया बुढीको लागि राम्रै। हाम्रो धेरै छोटो भिडियो होला यो, किन भन्दाखेरि बहिनी हाँस्न लाग्यो होइन, हाँस्न लागेपछि त फेरि बिग्रिन्छ हेर। अनि जस आफ्नो पसलको बहिनीलाई कति माया गर्ने रहेछ भन्ने कुरा पनि देखियो। अनि आफ्नो बहिनी अब बहिनीले गल्ती गर्यो भने होइन अलिकति त्यो ढाकछोप गर्ने त्यतिको साउसाउनी चाहिँ हुनुपर्छ क्या, जुन गुण चाहिँ उहाँमा देखियो होइन। अनि बहिनीले अघि नै भनिसकेको थियो भनेको फेरि होइन रहेछ, भन्नलाई चाहिँ नभनेको होइन। अनि जे होस् राम्रै क्यारेक्टर निभाइदियो बहिनीले होइन। त्यही हाँस सुरु सुरुमा त हाँसो फुस्किन्छ नि त, त्यही भएको के बहिनीको, त्यो भएको भएर होइन। तर आफ्नो पसलमा त्यस्तो भइसकेपछि होइन, गल्ती भइसकेपछि जसको पनि सातो जान्छ, सातो लाँदै थिएँ होइन।
अनि साइडमा बहिनी हाँस्न थालिसकेपछि हुँदैन भयो भन्ने कुरा भयो। अब पैसा नि फेरि फिर्ता खुरुक्कै दिनुभयो। कहिले त पैसा हुँदैन सामान लैजानै पर्छ भन्छ नि त, तर त्यो पनि भन्नु भएन नि त। पैसा लैजाने 2000 भन्दाखेरि 2000 खुरुक्क झिकेर दिनुभयो नि त। जे होस् त्यत्तिको चाहिँ हुनुपर्छ। अनि उहाँको पसलमा चाहिँ गुरुङ, तामाङ, मगर ड्रेसहरू पाउँदो रहेछ। अनि अरू कपडाहरू पनि पृथ्वी चोकैमा छ, मेन बाटोमै होइन, मेन चोकमै पहिरन कलेक्सन। तपाईँ अब ड्रेसको खोजीमा हुनुहुन्छ होइन, आफ्नो तामाङ, मगर, गुरुङ जातिको ड्रेसको खोजीमा हुनुहुन्छ भने पहिरन कलेक्सन तपाईँ जान सक्नुहुन्छ। यो श्रीमानको माया श्रीमतीको लागि लागिरहेको थियो। छोटो मिठो आजको भिडियो। यस्तै सरप्राइज आफ्नो परिवारलाई दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म पुगेर तपाईँको परिवारलाई खुसी बनाउने काम गर्छौँ। कस्तो लाग्यो पारस आज तिमीलाई?
आज बवाल लाग्यो नि।
है छोटो भयो, कहिलेकाहीँ यस्तो छोटो मिठो भिडियो पनि उत्कृष्ट नै हुन्छ होइन राम?
छोटो मिठो भयो। हजुर।
अब जे होस् अलि फरक किसिमकै रह्यो। ल हामीलाई म्यासेज गर्नुहोस्, नेपालको जुनसुकै कुनामा हामी पुग्छौँ मनसँग मन जोड्नको लागि। अहिलेलाई चाहिँ हामी स्टेसन गैरापाटन जाँदैछौँ। अब खाजासाजा खाने, त्यसपछि फेरि अर्को सरप्राइज गर्नु छ। स्टेसन गैरापाटन, त्यहाँको चटनी, हाम्रो चटनी र आलु चाहिँ बवाल हुन्छ, ट्राई गर्न तपाईँ आउन सक्नुहुन्छ। ल आजको छोटो मिठो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा हामी भेट्ने बाचाका साथमा अहिलेलाई यो सरप्राइजबाट राम भाइ, म, पारस हामी छुट्टिन्छौँ। Bye bye.